हजुरलाई बधाई छ, आजको प्लेयर अफ the match हुनुभएको छ, कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ।
र आजको खेल चाहिँ कस्तो थियो हजुरको विचारमा? अपोनेन्ट टिमलाई कस्तो रूपमा लिनुभएको थियो?
आजको player of the match Asmita Chaudhary
अपोनेन्ट टिमलाई चाहिँ अब कसै कमजोर सोच्नु हुँदैन, त्यही भएर हामीले त्यस्तो सोचेको थिएनौँ।
जीको आज बर्थडे पनि रहेको जानकारी प्राप्त भएको छ।
जे होस् हामीले जित्नुपर्छ चाहिँ भनेको थियौँ।
अखिल नेपाल फुटबल सङ्घ, सुर्खेत जिल्ला फुटबल सङ्घ, कर्णाली प्रदेश खेलकुद परिषद सम्पूर्णको तर्फबाट अस्मिता चौधरीज्यूलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
र ह्याप्पी बर्थडे हजुरलाई है, ह्याप्पी बर्थडे रहेछ हजुरको। र बर्थडेको दिनमा यति राम्रो प्लेयर अफ the match हुनुभएको छ र तपाईँहरूले तिनवटा खेलमध्येमा एक खेल गुमाउनु भएको थियो र दुई खेल जित्नु भएको छ। तपाईँहरू चाहिँ यो पोइन्टमा चाहिँ तपाईँहरू लिग यो पोइन्टमा चाहिँ सेकेन्ड पोजिसनमा हुनुहुन्छ र कोशी चाहिँ फर्स्ट पोजिसनमा छ। आगामी दिनको रणनीति कस्तो रहला त?
अब हामीले जसरी पनि जित्नुपर्छ अर्को गेम, अरू अरू गेम पनि। कोसीलाई पनि जित्ने प्रयास त गरेको थियौँ तर जित्न सकेनौँ, त्यसको लागि चाहिँ अलिक नराम्रो लागिरहेछ। अब चाहिँ जित्नुपर्छ।
र प्रयास गर्नु नै ठुलो कुरा हो। तपाईँहरू प्रयास गर्दै गर्दा आज यो पोजिसनमा आउनु भएको छ र तपाईँले आज निकै नै राम्रोसँग आफ्नो उत्कृष्ट प्रदर्शन गरेर आफ्नो टिमलाई, आफ्नो प्रदेशलाई चाहिँ राम्रो अब्बल बनाउनु भएको छ र आगामी दिनको सुनौलो जितको सुरुवात पनि गर्नुभएको छ। यहाँ चाहिँ पोइन्टको आवश्यकता पर्ने भएको भएर पोइन्ट पनि आज निकै नै राम्रोसँग पोइन्ट प्राप्त गर्नुभएको छ। र दर्शक महानुभावहरूलाई, तपाईँहरूको प्रदेशलाई, सुदूरपश्चिम प्रदेशलाई माया गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई यसरी नै सपोर्ट गरिदिनु होला। दाईहरू पनि आउनुभएको छ, हाम्रो सुदूरपश्चिमको दाईहरू सबै।
हजुर, सपोर्ट गरिदिनु होला भन्न चाहनुहुन्छ। र तपाईँ सन्तुष्ट हुनुहुन्छ यो खेलमा? फुटबल खेलेर नै म आगामी दिनमा अगाडि बढ्छु र नेपालको नामसँगै म मेरो फ्यामिलीको नाम उच्च राख्छु भन्ने तपाईँलाई के छ कि अरू नै लक्ष्य छ तपाईँको?
नै फुटबल प्लेयर नै बन्ने, नेसनल प्लेयर बन्ने मेरो लक्ष्य छ।
र
मम्मी बाबाहरूले पनि सबैले सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही पनि छैन, सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर, सपोर्ट गर्नुहुन्छ, छोरीले गर्छ भन्ने आश छ बाबा मम्मीलाई पनि।
हजुर,
र अन्तर्राष्ट्रिय स्तरमा खेल्ने तपाईँको इच्छा के छ?
इच्छा छ, मेहनत गर्छु अझै। यो मेहनतले पनि पुग्दैन, अझै मलाई मेहनत गर्नुपर्छ।
र निकै नै राम्रो तपाईँको एउटा बोली भाषा पनि एउटा शालीन व्यक्तित्व हुनुहुँदो रहेछ। एकदमै राम्रो, निकै नै राम्रो शब्दले तपाईँले एउटा बयान गर्नुभएको छ। आगामी दिनमा तपाईँको इच्छा, आकाङ्क्षा र लक्ष्यहरू पुरा हुँदै जाउन् र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालको झन्डा तपाईँले उडाइरहेको देख्न पाऊँ। अगाडिको आगामी दिनको शुभकामना छ र आगामी दिनको यो एन्फा वुमेन्स लिग गेमको पनि तपाईँहरूलाई शुभकामना छ। Thank you so much time दिनुभएकोमा। ओके।